नियमको योना। हजुर सबैले निकालिराख्नु होला है। एक अध्याय येशूलाई चिनिसकेपछि हामीले अरू चिजको ठट्टा गर्न सक्छौँ, अरू चिजहरूलाई हामीले हल्का लिन सक्छौँ, मजाक लिन सक्छौँ, तर परमेश्वरको वचन अथवा परमेश्वरको राज्यको विषयमा जब हामी हेर्छौँ भने हामी यसलाई कतै पनि हामी मजाकको रूपमा लिन सक्दैनौँ। अनि आज हामीले योनाको किताबबाट हेर्दै थियौँ। योनाको किताबबाट 1 देखि हामीले 6 पदसम्म हेर्दै थियौँ, एक अध्यायको योनाको, सरी 9। अनि हामीले यहाँ पढ्दै गर्दाखेरि 9 पदमा लास्टमा तिनले जवाब दिएर भने, म एक हिब्रू हुँ अनि म स्वर्गका परमेश्वरको आराधना गर्दछु, जसले समुद्र र जमिन दुवै बनाउनु भयो। समुद्र र जमिन दुवै बनाउनु भयो। हामी यहाँ आएर अस्ति को मिटिङमा हामीले अस्तिको सङ्गतिमा यहाँ आएर हामीले सकेका थियौँ योनाको एक अध्यायबाट। योनाले किन आखिरमा यो प्रकारको परिचय दियो, एउटा सोच्ने कुरा हो। योनाले किन भनेन, उसले आफ्नो विषयमा किन बताएन? तर जब मानिसहरूले सोधे तिमी को हो, कहाँको हो, कहाँबाट आएको, कुन देशको हो, तिमी कुन जातिको हो भनेर जब यहाँ सोध्दै गएपछि योनाले एकदम छोटो शब्दमा, के भने, thank you so much, तपाईँले यो पद पनि राखिदिनु भएछ। तिनले जवाब दिएर एउटा क्रिस्चियन हो, म विश्वासी हुँ, म प्रभुको दास हुँ भन्नु खोजेको। अनि त्यसपछि गएर म स्वर्ग र म स्वर्गका परमेश्वरको आराधना गर्दछु, स्वर्गका परमेश्वरको आराधना गर्दछु। एउटा सोच्ने कुरा हो, स्वर्गको परमेश्वरको आराधना गर्दछु है। अनि त्यसपछि गएर समुद्र र जमिन दुवै बनाउने, जसले समुद्र र जमिन दुवै बनाउनु भयो भनेछ। कस्तो अचम्मको परिचय हो, कति अचम्मको परिचय। जब हामी यहाँ हेर्छौँ भने वास्तवमा योनाले आफ्नो जीवनमा जरुर एउटा भुल गर्यो जो गर्नु नहुने थियो, तरै पनि आखिरमा योना परमेश्वरको दास भएको कारणले योना एउटा एकदमै अब त्यो समयमा, त्यतिखेरको समयमा परमेश्वरले चुन्नुभएको दास योना, जो निनवे सहर आज जुन सहरको लागि परमेश्वरले चिन्ता गर्नुभएको, त्यो ठाउँको लागि चिन्ता गर्नुभएको कि मानिसहरूले उद्धार मुक्ति एकपल्ट सुसमाचार सुनोस् र ती मानिसहरूले मन फिराओस् भनेर चाहिँ त्यो प्रकारको चिन्तन र बोझले गर्दाखेरि परमेश्वरले योनालाई ख्रिस्ट येशू आउनुभन्दा पहिले 700 1200 वर्ष अगाडि भनेपछि त्यो समयमा आज परमेश्वरले प्रभुको दासहरूलाई, विभिन्न दासहरूलाई अलग अलग एरा अनुसार, अलग अलग समय अनुसार चाहिँ चुन्नु भएको थियो अगमवक्ताको रूपमा। अनि त्यतिखेरको सुसमाचार वाहक चाहिँ योना थियो। त्यतिखेरको सुसमाचार वाहक योना थियो। प्रिय मण्डली हो, आज त चारैतिर मानिसहरू छरिएको छ, फिजिएको छ, अनि चारैतिर चर्चहरू हामी देख्दछौँ, प्रभुको दासहरू पनि चारैतिर देखिन्छ। तर त्यो समयमा ख्रिस्ट येशू आउनुभन्दा पहिले अथवा BC, before Christ, it was not like that. चारैतिर चर्च, चारैतिर मान्छे, प्रभुको दासहरू त्यतिखेर एकदम गिने चुनेको हुन्थ्यो। अनि त्यतिखेरको समयमा योना परमेश्वरको एउटा बोलाइएको दास थियो। तर पनि मानिस त हो, आखिरमा लास्टमा त कुरो त्यही आउँछ, माटोबाट बनेको शरीर आखिरमा कहीँ न कहीँ त्यो माटोको स्वभाव त देखाइहाल्छ भन्ने जस्तै माटोबाट बनेको शरीर माटोको स्वभाव त देखाइहाल्छ। योनालाई के मन परेन, के उसको दिमागमा आज त्यो कुराहरू भयो, जहाँ जानुपर्ने निनवे जानुपर्ने ऊ टर्सिस भागेर गयो। अनि मैले तपाईँलाई भन्दै थिएँ कि त्यतिखेर ऊ निनवे र अहिलेको निनवेमा आखिरमा त्यो ठाउँहरू, त्यो सहरहरू अहिले पनि यथावत छ, जसलाई हामी इरान, इराक भन्ने गर्छौँ। र त्यो टर्की सहर, तर्सिसलाई टर्की भनेर भनिएको छ। र ती जग्गाहरूमा जहाँनिर पावलले सेवकाई गर्दै गरेको ठाउँ पनि हामी कतिपल्ट थाहा गर्दछौँ। आज पनि ती टर्की ठाउँहरू छन्, इरान छ, इराक छ, बगदाद छ। अनि त्यतिखेरको समयमा परमेश्वरले जुन योनालाई चुन्नुभएको थियो, त्यहाँ सानो मिस्टेक भयो, उसले कम्फोर्ट जोन चुन्यो र त्यति मात्र नभएर योनाले निनवे सहरको लागि जुन प्रकारको सोच राखेको थियो, त्यो जातिहरू बाँचेर के गर्ने, त्यो मानिसहरू बाँचेर के गर्ने भन्ने जुन प्रकारको सोच थियो र उसले कम्फोर्ट जोन चुन्यो। अनि त्यतिखेर बिजनेस व्यापारहरू गर्नेहरू जो जहाजमा गइरहेको बेलामा त्यहाँनिर के के भयो त्यो तपाईँहरू सबैलाई अस्तिको विषयमा मैले बताइसकेको थिएँ, अस्तिको मिटिङमा, अस्तिको सङ्गतिमा मैले बताइसकेको थिएँ। आज म त्योभन्दा अगाडि अब केही पदहरू छ जसलाई एक अध्याय आज हामी क्लोज गर्न सक्छौँ। तपाईँहरूले मसँग फटाफट पढिदिनु भयो भने म तपाईँहरूलाई फेरि पनि त्यसको अलिकति आखिरमा किन चाहिँ त्यो आँधीबेरी जब योनालाई जहाजबाट फ्याँकेपछि मात्रै रुकियो, किन त्योभन्दा पहिले रुकिन सक्ने थिएन होला? जब त्यहाँ सबै कुराहरू भइसक्यो, थाहा पाइसक्यो यो मानिसको कारणले यस्तो भएको छ, एकजना व्यक्तिको कारणले यस्तो भइसकेको छ भनेर जब यो कुराहरू भएपछि के आज त्यो जहाजमा जुन आँधीबेरी, प्रचण्ड आँधीबेरी चलेको थियो, एकदम झन् झन् डरलाग्दो आँधीबेरी चलिरहेको थियो, त्यो के योनालाई त्यो जहाजबाट समुद्रमा फ्याँकेपछि मात्रै रोकिनु पर्ने थियो र के कारणले आखिरमा त्यस्तो भयो? किन आज यति ठुलो डरलाग्दो भयानक र निर्दयी व्यवहार चाहिँ परमेश्वरले योनाप्रति किन गर्नुभयो? हो, यो मानिसले उसले आफ्नो गल्ती मानिलिएको थियो। यो मानिस योनाले आफ्नो गल्तीलाई स्वीकार गरिसकेको थियो। उसले आफ्नो एउटा जबरजस्त गवाही पनि दिइसकेको थियो मानिसहरूको बिचमा। त्यत्रो मानिसहरूको बिचमा म क्रिस्चियन हुँ, म विश्वासी हुँ, म स्वर्गको परमेश्वरको आराधना गर्छु जसले समुद्र र जमिन बनाउनु भयो भनेर त्यत्रो जहाजभित्र भएको मानिसहरूको बिचमा त्यो गवाही दिनु के सानो कुरा हो? हामी सक्छौँ? यदि हामीलाई त्यस्तो आपद विपद र त्यस्तो प्रकारको इन्क्वायरी भयो भने के हामी आफूलाई त्यो प्रकारको आइडेन्टिफिकेसन दिन सक्छौँ? एउटा सोच्ने कुरा हो। तर त्यतिखेर योनाले एकदम नहिचकिचाइकन त्यो कुराहरू गरेको छन्। त्यो आइडेन्टिफिकेसन, आफ्नो परिचय दिएको छ। आफ्नो परिचय भन्दा पनि ऊ को हो भन्ने कुराहरूलाई, आज ऊ कसको सन्तान हो, ऊ कसको सेवा गर्छन् र कसको आराधक भन्ने विषयलाई चाहिँ सामनेमा राखिसकेपछि यहाँ के भएको छ सुन्नुहोस्। अब 10 पददेखि मात्र जाउँ, 10 पददेखि मात्र म आफै पढिदिन्छु। यस कुराले तिनीहरू डराएर तिनीहरूलाई सोधे, तिमीले के गरेका छौ? अनि अघि नै यो कुरा बताएको हुनाले तिनी परमप्रभुको सामनेबाट भागेका रहेछन् भन्ने तिनीहरूलाई थाहा भए। समुद्रका छालहरू झन्झन प्रचण्ड हुँदै थियो। यसैले तिनीहरूले सोधे, तिमीलाई अब हामीले के गरिदिए समुद्र हाम्रा निम्ति शान्त होला? के गरिदिए हाम्रो निम्ति शान्त होला? आज यो गवाही सुनेर, यो प्रकारको परिचय सुनेर तिनीहरू डराए भनेछ। तिनीहरू डराए। हेर्नुहोस् त, परिचय सुनेर उनीहरू डराए। यो मानिस त साधारण होइन रहेछ, यो मान्छे त एकदमै युनिक रहेछ, यो मान्छे त पावरफुल मान्छे रहेछ। यो कुराहरू जो परिचय दिँदै गर्दाखेरि आज मानिसहरू योनाको विषयमा सुनेर चाहिँ यस कुराले तिनीहरू डराए र तिनीलाई सोधे, तिमीले के गरेका छौ? अब यो विषयमा त योनालाई मात्रै थाहा छ, योनाले के गर्यो अरूलाई थाहा छैन। यत्रो मानिसहरू जहाजभित्र भएको मानिसहरूलाई थाहा छैन के गर्यो के गर्यो। तर सोच्ने कुरा हो कि एउटा व्यक्तिको अनआज्ञाकारिताले त्यो जहाजमा समुद्री तुफान आउनु एउटा सोच्ने कुरा होइन। यस कुराले हामीलाई अलिकति मजबुर बनाउँदैन सोच्नको लागि? आज कस्तो गजबको कुरा छ कि एकजना व्यक्ति यति शक्तिशाली र यति दुष्ट, यति शक्तिशाली, यति दुष्ट पनि हो। एउटा व्यक्तिको अनआज्ञाकारिताले गर्दाखेरि पुरै जहाजमा समुद्री तुफान आउनु, अनि त्यति मात्र नभएर जहाज पल्टिले जस्ता हुनु एकजना व्यक्तिको कारणले गर्दाखेरि, र यति धर्मी फेरि कि उसैको कारणले गर्दाखेरि एउटा सानो अनाज्ञाकारितालाई जुन मान्छेलाई जहाँ जानुपर्ने त्यहाँबाट फर्काउनको लागि, त्यहाँबाट वापस ल्याउनको लागि अथवा त्यहाँ नजान भन्नको लागि त्यत्रो एकदम त्यत्रो ठुलो प्लान परमेश्वरको। ल हेर्नुहोस् त, यहाँनिर कुनै पुलिस फोर्स, कुनै त्यस्तो सिआइडीहरू पठाइएन। आज कैयौँ मानिसहरूले हामी सुन्छौँ, कुनै ठाउँमा कुनै नराम्रो काम गरेर ऊ भाग्यो भने उसको लागि धेरै प्रकारको सिआइडीहरू पठाइन्छ, धेरै प्रकारको खोज तलासी हुन्छ, धेरै प्रकारको त्यहाँनिर इन्भेस्टिगेसन हुन्छ। हर एक चेक पोस्टमा, हरेक क्षेत्रमा हवाई जहाजदेखि लिएर पानी जहाजदेखि लिएर बस यात्रादेखि लिएर कैयौँ कुराहरूमा चेकिङ हुन्छ। एउटा व्यक्तिले कुनै प्रकारको त्यस्तो अथवा कुनै नराम्रो काम गरेर गइदियो भने, तर हेर्नुहोस् यहाँ कुनै त्यस्तो पुलिस प्रशासन छैन, कुनै प्रकारको त्यस्तो सिआइडीहरू भिडेको छैन, कुनै त्यस्तो यहाँनिर भयङ्कर त्यस्तो के भन्छ योजनाहरू भएको छैन। यो स्वयं परमेश्वर आफैले त्योभन्दा पनि ठुलो एउटा के भनौँ, त्योभन्दा ठुलो एउटा इन्भेस्टिगेसन भइरहेको छ, त्यो प्रकारको स्थिति त्यहाँ ल्याइरहेको छ। भनेपछि अब यो योनाले गल्ती के गर्यो, यो कसैलाई पनि थाहा छैन। योनाले के गल्ती गर्यो, कस्तो भयङ्कर पाप गर्यो, त्यस्तो जो चाहिँ एकजनाको कारणले पुरै जहाज, कैयौँ जहाजभित्र कतिजना मानिस थियो होला। टाइटानिक जहाजको विषयमा हेर्नुभयो भने तपाईँले हेर्नुहुन्छ त्यसमा कति मान्छेहरू बस्थ्यो, झन्डै 2-3 हजार मान्छे बसेको थियो। त्यसमा 1000-1200 त त्यतिखेर पानीमा डुब्यो भनेछ। त्यस्तो जहाजभित्र आज हामीले कल्पना गरौँ न, एउटा बस पल्टिँदाखेरि एउटा व्यक्तिको कारणले एउटा बसमा कुनै त्यस्तो आँधी प्रचण्ड आउनु एउटा सोच्ने कुरा हो। एउटा बसमा चढेको दुष्ट मानिसको कारणले त्यो गाडी अगाडि गएर रोकिनु त्यो कुनै ठुलो कुरा होइन। एउटा व्यक्तिको कारणले सायद त्यो फ्लाइट, त्यो जहाज, हवाई जहाज रोकिनु अथवा त्यहाँ दुनियाँभरको चेकिङ हुनु त्यो कुनै ठुलो कुरा होइन। तर त्यो जहाज, जुन जहाज पानीमा हिँड्दै गरेको जहाज, सामान्य तरिकाले हिँड्दै गरेको जहाज, त्यो हल्लिनु, त्यहाँ आँधी तुफान आउनु, यो कस्तो अचम्मको एउटा घटना यहाँ भइरहेको छ। तर कसैलाई थाहा छैन त्यो घटना चाहिँ के कारणले भएको छ, के चाहिँ त्यो व्यक्तिले पाप गर्यो होला, के चाहिँ गल्ती गर्यो होला, कसलाई हत्या गरेर हिँड्यो होला, कसको चाहिँ के कुकर्म गरेर हिँड्यो होला भनेर कुराहरू चाहिँ मान्छेको मनमा अवश्य भयो होला। अब मानिसहरूले पनि सोच्यो होला, यो मान्छे कस्तो धर्मी पनि रहेछ, कस्तो धर्मी रहेछ भनेर सोच्यो होला, यो मानिस कस्तो अचम्मको मान्छे हो भनेर पनि सोच्यो होला। तर यस विषयमा योना बाहेक र परमेश्वर बाहेक कसैलाई पनि थाहा थिएन कि योनाले के गर्यो भनेर, मान्छे यो योनाले के गर्यो भनेर। यी मानिसहरूलाई पनि यहाँ यो प्रकारको सोच भइरहेको छ कि यहाँ लेखिएको छ, के लेखिएको छ भनेदेखि परमप्रभुको सामनेबाट भागेको रहेछन् भन्ने तिनीहरूलाई थाहा थियो। यो कुरा त अवश्य थाहा भयो कि यो मानिसले त केही न केही परमेश्वरको अनाज्ञाकारिता गरेको छन्, सर्वशक्तिमान परमेश्वरको अनाज्ञाकारिता गरेका छन्, कतै न कतैले यो मानिसले डिसोबेट गरेको छ, केही न केही गल्ती त भएको छ। तर यहाँ लेखिएको छ 11 पदमा, समुद्रको छालहरू झन्झन प्रचण्ड हुँदै गयो। यसैले तिनीहरूले सोधे, तिमीलाई अब हामीले के गरिदिने, के गरिदेखि समुद्र हाम्रो निम्ति शान्त होला? अब हेर्नुहोस्, के गरेदेखि चाहिँ अब समुद्र शान्त होला तिम्रो निम्ति? यहाँ लेखिएको छ। त्यसपछि 12 पदमा तिनले जवाब दिए, के भनेछ? तिनले जवाब दिए, मलाई उचालेर समुद्रमा फालिदेऊ। मलाई उचालेर समुद्रमा फालिदेऊ। 12 पद, तिनले जवाब दिए, कसले? योनाले जवाब दिए। तिनले भने, मलाई उचालेर समुद्रमा फालिदेऊ। हेर्नुहोस् त, र समुद्र शान्त हुनेछ, किनकि मेरो कारणले गर्दा नै तिमीहरूमाथि यो प्रचण्ड आँधीबेरी आँधी चलेको हो भन्ने म जान्दछु। मेरो कारणले, because of me, मेरो कारणले यो समुद्रमा आँधी चलेको हो, मलाई उचालेर फालिदेऊ। आज कुनै यस्तो व्यक्ति छ यो धरतीमा आफ्नो गल्तीलाई बताउने, आफ्नो कमजोरीलाई स्वीकार गर्ने? मेरो कारणले यो घर अशान्ति भएको छ, मेरो कारणले चर्च अशान्ति भएको छ, मेरो कारणले यो पुरै संसारभरि कोरोना भाइरस भन्ने कुनै त्यस्तो व्यक्ति खडा भएको छ? आज समाजभित्र यहाँ कोरोना भाइरस यहाँ फैल्यो भने कसैले भन्छ मेरो कारणले भनेर मलाई लु, मलाई पक्र्नुहोस्, मलाई लानुहोस्, कसैले भन्न सक्छ? मेरो कारणले, because of me. It is very very great conviction that we must know about this conviction. यो जुन कन्भिक्सन छ, यो कायलता छ, यो सानो कुरा होइन। हामीलाई सुन्न सजिलो लाग्छ, सुन्न सजिलो लाग्छ प्रिय मण्डली हो। यदि तपाईँ र म मेट्रोमा यात्रा गर्दै गरेको बेलामा अथवा बसमा यात्रा गर्दै गरेको बेलामा, जहाजमा यात्रा गर्दै गरेको बेलामा कुनै कारणले त्यहाँ कसैले जुन कुरा फलो गर्नुपर्ने त्यो गरेन, कसैले मोबाइल अन अफ गर्नुपर्ने मोबाइल अफ गरेनन्, सिगरेट नपिनु पर्ने सिगरेट पिदियो, त्यहाँ रक्सी जाँड खाएर, त्यहाँ रक्सी खाएर त्यहाँ हल्ला नगर्नुपर्ने हल्ला गरिदियो, कुनै पनि अनआज्ञाकारिता कारणले अथवा भित्र गाडीको दरवाजा बन्द गर्नुपर्ने गाडीको दरवाजा बन्द गरिदिएन, राम्रो प्रपरली राम्रो गाडीको दरवाजा बन्द गरिदिएन, एनी रिजन could be, कुनै पनि कारण हुन सक्छ। यदि त्यो गाडीभित्र, त्यो जहाजभित्र, त्यो समाजभित्र केही कुराहरू भयो भने, केही त्यहाँ गडबडी आयो भने, कुनै माइकालाल छ, कुनै प्रभुको दासहरू, कुनै विश्वासीहरू छ, मेरो कारणले यो भएको छ, बरु मलाई निकालिदेऊ, तिमीहरू ढुक्क भएर जियो भनेर भन्ने कुनै यस्ता प्रभुको दासहरू पनि जन्मेका छन् यो दुनियाँमा? कुनै यस्ता विश्वासीहरू जन्मेका छन् आजसम्म? कुनै यस्तो व्यक्ति तपाईँले देख्नुभयो यो संसारमा योना बाहेक? सानो गल्ती थियो, तर त्यत्रो मानिसलाई बचाउनको लागि, त्यत्रो मानिसहरू बाँचोस् भनेर चाहिँ उसले आफूलाई चाहिँ के गर्दैछ, मलाई बरु फ्यालिदेऊ, तिमीहरू त बाँचिनेछ। यो भन्ने व्यक्ति को होला? योना। योना होइन त? आहा, कति राम्रो कुरा छ। 4 अध्याय मात्रै छ, तर यो भित्र यति पावरफुल मेसेज छ। तपाईँ र मैले धेरै प्र्याक्टिकल कुराहरू यहाँबाट बुझ्न सक्छौँ। अहिले त हामी एक अध्याय मात्रै छौँ। प्रिय मण्डली हो, प्रिय प्रभुको जनहरू हो, गल्ती कसबाट हुँदैन, पाप कसले गर्दैन, तर को यस्तो व्यक्ति छ जसले चाहिँ मेरो कारणले यो हुँदैछ, मेरो कारणले आफ्नो गल्तीलाई स्वीकार गर्नु भन्ने कुराहरू संसारमा त्यो आफ्नो गल्तीलाई कन्फ्रन्टेसन गर्नु, आम्ना सामना गर्नु भन्ने कुराहरूको आज यो सानो कुरा हो। तर तपाईँ र हामी के गर्छौँ? लुक्छौँ, छुपाउँछौँ। त्यत्रो बिचमा कसले गर्यो, कसलाई थाहा छ? तर परमेश्वर पनि साक्षी भएको छ कि चिट्ठा हाल्दाखेरि पनि यो मानिसकै नाममा पर्यो। के जरुरी छ? यो जरुरी छ कि म नै तिमीहरूलाई मलाई नै पार्नु पर्ने भनेर अरू जस्तो भए भन्नु थिएन होला। यो गल्ती भयो, तिमीहरूलाई कसरी थाहा भयो भन्ने त्यस्तो धेरै आर्गुमेन्ट गर्न सक्थ्यो होला नि त। तर प्रभुको दास भएको कारणले उसले आफैले आफैलाई पहिले भनिदियो, यो मेरो कारणले यस्तो भएको छ, बरु मलाई तिमीहरूले फ्याँकिदियो, तिमीहरू ढुक्क, अनि जहाज पनि शान्त हुनेछ। कस्तो गजबको कन्भिक्सन, कति गजबको त्यो कायलता उनीहरूभित्र, त्यो योनाभित्र आएको छ। योनाभित्र त्यो प्रकारको समझ आएको छ। प्रभुको दास दासीहरू विश्वासी भएको कारणले गर्दाखेरि, सर्वशक्तिमान परमेश्वरको दास हिब्रू भएको कारणले गर्दाखेरि, स्वर्गको परमेश्वरको आराधक भएको कारणले गर्दाखेरि, त्यति मात्र होइन, समुद्र र जमिन बनाउने परमेश्वरको एउटा दास भएको कारणले आज यो मानिसले, योनाले जीवनलाई सम्पूर्ण रूपमा निछावर गर्दैछ। मेरो कारणले यस्तो भएको हो, मेरो कारणले। तर यो संसारमा मानिसहरूलाई प्रुफ सहित नै तिम्रो कारणले यस्तो भएको छ भन्दासम्म पनि मान्छे त्यो कुरालाई एक्सेप्ट गर्न राजी हुँदैन। आजको युगमा कैयौँ प्रुफ सहित नै, कैयौँ प्रकारको प्रुफ सहित नै तिम्रो कारणले यस्तो भएको छ भनेर भन्दा धरी पनि त्यो कुरालाई एक्सेप्ट गर्न मान्छेलाई गाह्रो पर्छ। कुकुरलाई पानी चाट्नु जस्तै हुन्छ, जसले गर्दाखेरि त्यो समस्याहरू बढ्दै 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 जान्छ, जसले गर्दा समस्या बढ्दै जान्छ। प्रिय मण्डली हो, दाउदले पनि गल्ती गर्यो, महापाप गर्यो, यस्तो कुरा होइन। दाउद पनि हामी जस्तै मान्छे हो, हामीले भन्नु सहिलो छ। तर दाउदको अच्छाई, दाउदको पोजिटिभ, दाउदको असल कार्यलाई एकपल्ट गर्ने हेर्नुहोस् त, त्यो जब सानो भुल हो। तर तपाईँले साउलको विषयमा हेर्नुहोस्, आजीवनभर दाउदले साउललाई खेदेको छ, खेदेको छ, खेदेको छ, खेदेको छ। उसले कहिले पनि आफ्नो भुललाई स्वीकार गरेन, कहिले पनि आफ्नो भुललाई स्वीकार गरेन।
हुन्छ पास्टर।
सरी, मैले भन्दै थिएँ यहाँनिर हामी यहाँ पाउँदछौँ कि 12 पदमा तिनले जवाब दिए, मलाई उचालेर समुद्रमा फालिदियो र समुद्र शान्त हुनेछ, किनकि मेरै कारणले गर्दाखेरि तिमीहरूमाथि यो प्रचण्ड आँधी चलेको हो। योनाले आज यो कुरालाई मान्दछ, मेरै कारणले गर्दाखेरि यो प्रचण्ड आँधी चलेको हो, मेरै कारणले गर्दाखेरि। आज हामी यहाँ हेर्छौँ एउटा प्रभुको दासले आफ्नो गल्तीलाई स्वीकार गरेको, प्रभुको दासले आफ्नो ती विगतका दिनहरू जुन कारणले गर्दाखेरि योना र योनासँग भएका सम्पूर्ण ती जहाजमा भएका मानिसहरूमाथि जुन आपत्ति आएको थियो, आज प्रभुको दास भविष्यवक्ता योनाले आफ्नो गल्तीलाई इमिडिएट स्वीकार गरेको छ। यो एकदम ठुलो एउटा पोजिटिभ रेस्पोन्स जो आज योनाले हामीबाट पनि हुन सक्दैन। कतिपल्ट हामीले पनि यो कुरालाई झट्टै स्वीकार गर्न हामी कतिपल्ट हिचकिचाउँछौँ। तर यहाँ हामी देख्दछौँ प्रभुको दासले आफ्नो कमजोरीलाई, आफ्नो गल्तीलाई यति छिटो रेस्पोन्स गरेको, जसको कारणले गर्दाखेरि हामी यहाँ पाउँदछौँ 13 पददेखि पढ्दै गयो भने यहाँ तथापि जहाजलाई किनार लगाउनलाई ती मानिसहरूले सकेसम्म खियाए र तिनीहरूले सकेनन्, किनकि तिनीहरूका विरुद्धमा समुद्र झन झन खराब हुँदै गयो। यहाँ हामी देख्दछौँ यो व्यक्ति योनाले जुन कुरा भित्रबाट उसले आफूलाई स्वीकार गर्यो, मेरो कारणले यस्तो भएको छ, मलाई पानीमा फ्याँकिदियो, जहाज के अरे समुद्रमा फ्याँकिदियो, कमसेकम तिमीहरू त बाँच्नेछ भनेर भन्दाखेरि जहाजमा भएका मानिसहरूले झट्टै त्यो काम गर्न उनीहरूले मानेनन्, उनीहरूले सकेनन्। उनीहरूले कोसिस गरे सकेसम्म कि यो व्यक्ति हामीसँगै यात्रा गरोस्, हामीसँगै तर्सीसम्म जान सकोस्, यो व्यक्तिलाई किन यसरी हामीले आत्महत्या गर्ने अथवा पाप गर्ने, जिउँदै मानिसलाई कसरी हामी पानीमा फालिदिने भन्ने त्यो प्रकारको सोच ती मानिसहरूभित्र त्यो दयालु विचार आएको छ। कतिपल्ट आज यो दयालु विचार आउँदैन। जब हाम्रो आजको युगमा हामी यस्तो प्रकारको अवस्थामा भेट्यौँ भने चाहिँ हामीलाई आज यस्तो प्रकारको दया, यस्तो प्रकारको सोच मानिसहरूले गर्दैनन्। किनभने जुन व्यक्तिले आफ्नो गल्तीलाई मान्नुपर्ने हो, आफ्नो भुललाई मान्नुपर्ने हो, उसले भुल र आफ्नो गल्तीहरूलाई आफ्नो स्वीकार नगरे कारणले उनलाई घोक्र्याएर मन्ट्याएर कसरी पनि हुन्छ, पुलिस बोलाएर हुन्छ, कन्स्टेबल कन्स्टेबल बोलाएर हुन्छ कि अलिक दह्रो मान्छेलाई बोलाएर हुन्छ कि त्यसलाई त्यस ठाउँबाट गलत्याएर निकाल्नु पर्ने हुन्छ। तर यहाँ हामी देख्दछौँ योनालाई बचाउनुको लागि ती मानिसहरूले पनि सकभर कोसिस गरेका छन्। ल हेर्नुहोस् त, सकभर कोसिस गरेका छन्। यो सानो कुरा होइन, यो सानो कुरा होइन। प्रिय प्रभुको जनहरू, जब यहाँ हामी हेर्दछौँ परमेश्वरको दास योनामाथि ती अरू अन्य जाति मानिसहरूले पनि दया गरेको, उनलाई बचाउनुको लागि कोसिस गर्दै गरेको हामी देख्दछौँ। आखिरमा किन यस्तो, किन यति धेरै दया उनीहरूमाथि आयो? केही कारण छ। किनभने व्यक्ति निर्दोष एउटा साधारण मान्छेलाई हामी कसरी चाहिँ पानीमा फ्यालिदिउँ, कसरी चाहिँ समुद्रमा फ्यालिदिउँ? हामीले पनि त पाप गर्न सक्छौँ नि त, हामी पनि त पापी ठहरिन्छौँ, हामीले पनि कसैको हत्या गरेको हुन्छौँ, हामी पनि त यस्तो निर्दोष मान्छेलाई यस्तो गर्नु त हामीलाई पनि राम्रो होइन भनेर चाहिँ 13 देखि हामी 14 पदसम्म यहाँ केही कुराहरू भनेको पाउँदछ। अनि हामी 14 पदमा हेऱ्यौँ भने, यसकारण तिनीहरूले परमप्रभुमा पुकार गरेर भने, बिन्ती छ हे प्रभु, यस मानिसको ज्यान लिएको कारण हामीलाई मर्न नपरोस् र एकजना निर्दोष मानिसको हत्याको कारण हामीलाई नलागोस्, दोष नलागोस्। किनकि हे प्रभु, तपाईँलाई जस्तो इच्छा लागेको थियो सो गर्नु। आज त्यो प्रकारको हिम्मत गरेर पनि मनले मानेको थिएन। तर फेरि भनियो ती मानिसहरूले कि तपाईँको इच्छा जो सायद यस्तै रहेछ, तपाईँको इच्छामा यही रहेछ, अब के गर्ने त? तब तिनीहरूले योनालाई उचालेर समुद्रमा फालिदिए र उर्लेको समुद्र शान्त भइहाल्यो। तब मानिसहरूले योनालाई उचालेर फ्यालिदियो। अनि यो देखेर ती मानिसहरूले परमप्रभुको अत्यन्तै भय माने र तिनीहरूले परमप्रभुको निम्ति बलिदान चढाए र उहाँलाई उहाँ भाकल गरे। हेर्नुहोस् त, आज यो जुन कुराहरू हुँदैछ त्यो कुरा भएको देखेर आज जस्तो त्यो मानिसलाई समुद्रमा फ्यालिदिएपछि, योनालाई समुद्रमा फ्यालिदिएपछि अनि जहाज शान्त भएको देखेर त्यहाँ भएका मानिसहरू, यात्रुहरू पनि छक्कै परे भनेछ। यति साह्रो छक्क परे कि तिनीहरूले पनि परमप्रभुमा के हुन्छ, कहिलेकाहीँ इन्धन खराबी हुन सक्छ, कहिलेकाहीँ केही बिग्रिन सक्छ, केही भएर चाहिँ यात्रा डिले हुन सक्छ। तर जब यो यात्रामा जब यहाँ हामी देख्दछौँ, जब मानिसहरूले योनालाई समुद्रमा फ्यालिदिए अनि समुद्र शान्त भयो भनेछ। कस्तो गजबको कुरा। अनि ती मानिसहरू जति पनि यात्रुहरू थिए तिनीहरू डराए भनेछ यो कुरा देखेर। अनि तिनीहरूले यहाँ बलिदान चढाए, हेर्नुहोस् त, अनि उहाँमा भाकल गरे, अवश्य पनि भाकल गरे, हे प्रभु परमेश्वर हाम्रो यात्रा सफल होस् भनेर अवश्य भाकल।